एउटा दुर्गम गाउँ थियो जहाँ एकजना गाउँकै हुने खाने जमिनदार थिए र सोही गाउँमा दुई गाउँले दाजुभाइ साने र ठुले पनि थिए। र उनीहरू गाउँकै सबैभन्दा गरिब थिए र उनीहरू गाउँकै गरिब भएको कारणले जमिनदारसँगबाट उनीहरूले केही पैसा चलाएका पनि थिए र उनीहरू सो पैसा चुकाउनकै लागि भए पनि भारतको उत्तराखण्ड छिर्न बाध्य भए र अनि उनीहरू काममा पनि लागिसकेका छन्।
यता
र अब हेरौँ उनीहरूको दिनचर्या र जीवनशैली कसरी बित्दैछ।
एक मिनट बस म यहाँ सर जोवान ऐदानेर। ए सँगै
ओ ठुले दाइ,
भारी पुऱ्यायो।
ओ ठुले दाइ, भारी पुग्यो बुढा।
हेलो, अब पुग्न पुग्न लाग्यो।
ल ओ मेरो त भारी पुग्यो, जाम।
ल
घाँस घाँस पुरै यस्तो बनाएर घाँस गुबाएर खतम पारेर यहाँ थियो। हो नि, यसले त दिक्क बनाएछ महाराजहरूले।
बस सानो भाइ, एकछिन बस।
ओहो दाइ, ल बसौँ। ओहो नि, आइया, के साह्रो थकी लाग्यो कुन्नी।
बर्खाको घाँस।
फेरि पहाड खुरी खेल्दा खेल्दै गाँठे लखतारा पनि पऱ्यो गाँठे दाइ।
भाइ, के छ त तिम्रो खबर भन?
ठिकै छ त। ओहो नि गाँठे ठुले दाइ, दुःख रहेछ गाँठे। ओहो सुख होला पैसा कमाउला भनेर आइयो, यतातिर आइयो खै।
भाइ त्यस्तै गरेर अब त्यस्तो घरमा छोडेर गाउँ छोडेर यति टाढा आइयो। अब यस्तो पहाड रहेछ, अब इन्डिया भनेर लाहुर भनेर पैसा कमाम्ला भनेर यस्तोमा आइयो, बडो दुःख रहेछ भाइ।
दाइ आउन त आइयो, के गर्ने अब। हो नि, अब गाउँमा जति गरे पनि भएन दाइ, के गर्ने हुन्छ कि भनेर यहाँ आइयो।
हो भाइ, के गर्नु,
यहाँ नि यस्तै छ, के हो कसो थाहै छैन दाइ, दुःख छ गाँठे,
हाम्रो त अब काममा लगाइहाल।
ज्यान खोलती पऱ्यो।
हो भाइ, के गर्ने अब, जनतन यति वर्ष काटौँ।
ओहो नि गाँठे दाइ, ओहो फोन आयो क्या, फोनहरू कुन्नी।
उठाउनु, उठाउ उठाउ।
हेलो हेलो, ओइ गाँठे मिस कल पो रहेछ त गाँठे दाइ। ओहो नि ठुले दाइ, फोन त कसले हान्थ्यो र यो गाँठे ठाउँमा।
गाउँबाट होला भाइ।
अब उताबाट फोन गर्दा महँगो पर्छ, यताबाट फोन गर्दा महँगो पर्छ, मिस कलै त हो। के गर्ने यस्तै छ गाँठे।
टिकटक सिकटक हेर्नुहुन्छ दाइ?
टिकटक हेर्छु यसो, टिकटक हेरौँ गाँठे, अब के छ र हुन त, काम त घाँस लिएर आइयो र अब। ओहो दाइ के हो गाँठे, दसैँ आएछ त। ओहो नि,
ल भाइ, तँलाई तिमीलाई थाहा थिएन
मलाई त के थाहा दाइ। ओहो
दसैँ आइसक्यो, घरबाट आएको पनि यत्रो वर्ष भइसकेछ। के छ अहिले दसैँको विचार तिमीलाई?
ओहो दाजु के हुने हेर्नु त, अब मैले त अब थाहा थिएन, मलाई दसैँ आयो भन्ने थाहा थिएन दाइ। अब के गर्ने, आएको नि 6-7 महिना भइसकेछन्।
भयो नि भाइ।
अब घर एक रुपियाँ पैसा पठाइयो छैन, साहुले के गर त्यसो गरेर आइएको, गाह्रो छ दाइ। अब के गर्ने खै, छुट्टीको नि कुरा गरेन साहुसँग, म छुट्टी कुरा गर्छु, छुट्टी मिलेछ भने दुई भाइ भएर सँगै जाम्ला दाइ।
हुन्छ भाइ, म त यसपालि घर जान्छु जो, मैले त छुट्टी मिलाएको छु।
ए ओहो, तपाईँले त त्यसो भए दाइ कन्फर्म गर्नु छ घर जाने त।
हो भाइ, म त जाने।
खै मेरो त साउनी अलि छुचो छुचो छन्, के हुन्छ म
छुट्टी माग, नभए यसो सेलेरी भए पनि बोकेर जाउँला म।
दाइ अब के गर्नु दाइ, अब यसो छुट्टी माग्छु, छुट्टी दिए दुई भाइ सँगै जाम्ला, नदिए अब यसो केही कोसेली सोसेली घर यसो अलिअलि यसो बच्चा बच्ची बाआमालाई यसो लैदिनु पऱ्यो दाइ, के हुने हो हुन्छ दाइ।
हुन्छ
ल
हुन्छ भाइ, अहिलेलाई म लागेँ।
ल हुन्छ दाइ, अब म पनि यसो जान्छु।
ल ल है त भाइ, ल ल ल ल है त भाइ।
ल हुन्छ दाइ, भोलि भेटौँला।
ओ सानी,
हजुर मालिक,
क्या बात है, तुम किधर है?
इधर है मालिक।
हो गया घाँस पात सब कुछ हो गया?
हो गया मालिक, हो गया, सब हो गया मालिक।
लो लो आओ बैठो, थोड़ा बात करने गया तुमसे।
ओके मालिक, क्या बात है मालिक?
क्या है आज तुम मूड ऑफ है, आज थोड़ा बात करने का था।
क्या करेगा मालिक, मुश्किल है। अभी मुल्क में दसैँ आया ना मालिक, सब दोस्त लोग मुल्क जा रहा है।
हाँ। हम्म।
अभी हम क्या करेगा मालिक, सैलरी वैलरी नहीं मिला है, छुट्टी चाहिए मालिक, थोड़ा दसैँ मना के आता है।
हाँ। क्या है तुमको छुट्टी हमेशा मांगता है? 3-4 महीना हो गया इधर काम में लगा।
क्या करेगा मालिक, अभी मुल्क में दसैँ आ रहा है ना, उधर दसैँ मनाने के लिए जाना है मालिक।
माँ होइन, दसैँ तो दसहरा तो आ रहा है, लेकिन हमको भी आता है ना दशहरा, तुमको खाली आता है क्या?
आता है मालिक, आता है मालिक, क्या करेगा, मुल्क जाने का मालिक, थोड़ा पैसा दे दो।
3 महीना हो गया, दशहरा आ गया, छुट्टी दे दो बोलता है तुम, ऐसा तो नहीं होता है ना।
क्या करेगा मालिक, वो मुश्किल नहीं, अब हमको नहीं जाएगा मुश्किल नहीं, हमारा एक दोस्त जा रहा है, दोस्त को थोड़ा पैसा भेजेगा, पैसा दो थोड़ा,
दोस्त तो जा रहा है, दोस्त तो पहले आया, जो एक साल काम किया इसीलिए दिया ना उसको छुट्टी। अभी ये तुमको कोई कैसे देगा छुट्टी?
पैसा तो दे दो मालिक थोड़ा।
तुम 3 महीना हो गया काम किया, 3 महीना के बाद में जाएगा।
फिर अभी नहीं मिलेगा मालिक फिर छुट्टी पैसा।
छुट्टी तो बिल्कुल नहीं मिलेगा तुमको।
पैसा थोड़ा
पैसा तो मैं 3 महीने के बाद सोचेगा।
3 महीने के बाद मालिक,
हाँ, क्या करेगा अब, तो ऐसा होता है ना, अब काम कर देगा तो महीना महीना में तो कैसे देगा छुट्टी, कैसे देगा पैसा?
थोड़ा है तो दे दो मालिक, मुल्क भेजेगा।
ओके ओके, मुश्किल नहीं है, तुम जाओ अभी सो जाओ, खाना साना खाओ, खाना पकाओ और हमको भी खाना दे दो, ठीक है?
ओके मालिक, क्या करेगा मालिक अब।
अभी मैं देखेगा, रात को देखेगा, सोचेगा। अब मैं भी अभी घरवाली से बात करेगा है।
ओके मालिक, ओके मालिक, ओके।
ओके।
ओहो, अब के गर्ने होला? ठुले दाइ घर जाँदा घरकाले केही पठायो कि भन्ने आश गर्छन् होला। ठिक्क मेरो जिन्दगी, यति दुःख गर्दा पनि मैले घर परिवारको लागि केही गर्न सकेन। माफ गर है बा आमा, तिम्रो छोरोले यी दसैँमा पनि केही गर्न सकेन, केही पठाउन पनि सकेन, माफ गर है। ओहो, के गर्ने होला त अब? ठुलो दाइ सामान किन्नको लागि अब आउँछन् होला बजार जानलाई। के गर्ने, आफ्नो त साहुले छुट्टी पनि दिएन, पैसा पनि दिएन, घर के पठाउने होला?
के छ हौ साने?
ओहो ठुले दाइ आउनुभयो यहाँ थिएँ।
आइयो, के गरेर बसेका छौ?
के गर्ने दाइ, भर्खर उठेर यसो मुखसुख धोएर छ दाइ, अब के गर्ने, मनमा पिर छ, अब बसेको छु।
के भयो के अब घर जाने होला भनेको, छुट्टी मिल्यो?
मिलेन दाइ, अब के भन्ने दाइ, अर्काको ठाउँ यस्तै रहेछ। अब जान्छु साहु, म जान्छु भनेको साहुलाई भनेर हिजो बिन्ती बिसाएँ, साहुले खासै घर जा भनेर भनेन दाइ।
केही सामान त पठाउने होला, म आज हिँडेको सामान लिन।
खै दाइ, अब तपाईँको त अब साहु राम्रो परेछन्, अब तपाईँको त अब सबै हुने भयो दाइ, मेरो त खै पैसा मागेको अलिकति छुट्टी पैसा देऊ भनेको 4 महिना भयो तलब देखेनन्, अलिअलि भएको पैसा यताउता गरेर खर्च भयो, अब घर पठाउनलाई पनि पैसा एक रुपियाँ पनि भएन दाइ।
ल भाइ, अब म त बजार हिँडेँ, अब के भनिदिने हो घर, अब भन।
म त ल ल दाइ, अब के भन्ने दाइ, मैले त अब ल अब तपाईँ त जानुहोस्, बजार जानुहोस्, दसैँ आउँछ, दसैँ मनाउनुहोस्, आफ्नो त के रहेछ दाइ, भएन सोचे जस्तो भएन दाइ। ल ल हुन्छ दाइ, ल ल हुन्छ दाइ, ल ल दाइ, ल हुन्छ ल।
ल भाइ, म हिँडेँ बजारतिर है त। ए साने, ल अब म त हिँडेँ, तँ त नजानी भइस् क्या रे।
हजुर दाइ।
अब म त हिँडेँ, अब दसैँ मनाएर यसो उतैतिर रमाउनु पर्यो। ल भाइ, अब के गर्छस् त, तँ त्यस्तै छ, भन केही भन्नु छ भने।
ल ल दाइ हुन्छ, राम्ररी जानु ल। अब के गर्ने दाइ, अब आफ्नो त अब भैँसी नामलाई छोपेर घाँसमा जानु लाग्यो दाइ, तपाईँ त हिँड्नु छ र ठिकै छ दाइ, अब राम्ररी जानु होला है दाइ। साहुले अब के गर्नु, जस्तो साहु भयो नि अब 2-4 महिनापछि दिन्छु छुट्टी भने खान के अरे। अब म त हिँडेँ दाइ, अब घाँसमा जान्छु, तपाईँ राम्ररी जानु ल दाइ। घरतिर सम्झे अरे भनिदिनु होला, छोराले दुःख पाएको छ भन्ने नभन्नु होला, ठिकै छ राम्रै छ भन्नु होला, छोरो आउँदा पैसा सैसा ल्याउँछ अरे भन्नु होला दाइ। ल म त लागेँ अब है दाइ, ल राम्ररी जानु होला दाइ, अब कुरासुरा गर्दै गरौँ ल दाइ। ल ल हुन्छ दाइ, ल म त अब घाँस खान लागेँ दाइ है त।
ल म त लागेँ।
ल दाइ राम्ररी गयो है।
ल ल हुन्छ, भनिदिन्छु।
ल दाइ राम्ररी गयो, छोरो ठिकै छ भन्दै है।
ठुले त घरतिर लाग्यो, अब सानेको के हुन्छ होला?